हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा।
नमस्कार, कार्यक्रम साथीसँग सरसफाईका कुरामा तपाईलाई स्वागत गर्छौं। म काजोल तपाईले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म बलराम।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौं।
आजको कार्यक्रममा हामीले विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरिरहेको काम, अन्य निकायसँग समन्वयको स्थिति, चुनौती र त्यसको समाधानमा राज्यका निकायहरूको भूमिकाबारे छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईहरूको प्रतिक्रिया र सुझाव चाहन्छौँ। के छ खबर काजल, सन्चै छौ?
अँ, मेरो त सबै ठिक छ, बरु तिम्रो सुनाउ न।
मेरो पनि ठिक छ काजल। अनि तिम्रो स्कुल कहिलेदेखि खुल्ने भो?
खै अहिलेसम्म केही नोटिस त आएको छैन। अनि तिम्रो चाहिँ?
मेरो त भोलिदेखि नै खुल्ने भो।
ए, त्यसो भए भोलिदेखि स्कुल जाने है?
जानु परेन त अब?
पर्यो नि, फेरि यसपटक त तिमीहरूले स्कुलमा धेरै काम गर्नु पनि त छ।
कस्तो काम?
ए, आफैले भनेको कुरा बिर्सिने? अहिलेदेखि भुलक्कड हुन थाल्यो भने काम चाहिँ कसरी गर्छौ खै?
तिमीसँग कुरा त कति गर्छु गर्छु, अब कुन चाहिँ कुरा भन्न खोज्या हो?
गर्मीको बेला स्कुलमा जहिले खानेपानीको समस्या हुन्छ, त्यसको समाधान नगरी भएको छैन भने बिर्स्यौ?
ए, त्यो काम त गर्नै पर्छ, त्यसमा त म लागिरहेको छु।
अब त स्कुल पनि खुल्यो, कुराकानी गर्न पनि सजिलो होला।
हो नि काजल, अब पहिले पिउने पानीको समस्याको समाधान गर्ने हो, त्यसपछि अरू समस्या समाधानका लागि लाग्ने हो।
अरू समस्या भन्नाले?
एउटा शौचालय थप्ने, नियमित रूपमा सरसफाईको व्यवस्था गर्ने विषयमा पनि सरहरूसँग कुरा गर्नु छ।
ल, समस्याको समाधान गर्ने गरी अघि बढ, म पनि केही आइडिया दिउँला। एउटा कुरा सोधौ बलराम?
सोध न, के कुरा हो?
रिसाउन पाउँदैनौ नि फेरि।
रिसाउँदिन, भन न, के कुरा हो?
स्कुल जाने कुराले साँच्चीकै कति खुसी छौ?
अरू त त्यस्तै हो, एउटा कुराले चाहिँ खुसी छु।
के कुरा?
कक्षामा बस्दा कम्ती चिसो हुन्थ्यो, अब गर्मी सुरु हुन लाग्यो, ढुक्क भो।
ए, कुरा त्यस्तो पो?
हो त, म अर्को कुराले पनि खुसी छु नि काजल।
भन न, के कुरा हो?
अब स्कुलमा पिउने पानीको उचित व्यवस्थापन गर्ने कुरामा पनि छलफल अघि बढ्ने भयो।
को कोसँग छलफल गर्छौ नि?
अब पिउने पानीको समस्या समाधान गर्ने कुरा त पहिलेदेखि उठेकै हो, तर व्यवहारमा कहिले समस्या समाधान भएन। यसपटक सबैसँग कुरा गरेर काम अघि बढाउने भन्ने छ।
सबैसँग भन्नाले?
विद्यालय व्यवस्थापन समिति, गाउँपालिका, सरहरू, अभिभावक सबैसँग कुरा गर्छौँ।
तिमीहरूले राम्रो प्रयास गर्दैछौ बलराम। यसमा गैर सरकारी सङ्घ संस्थाहरूको पनि सहयोग लिन सकिन्छ नि।
हो है, यसबारे पनि सल्लाह गर्नु पर्ला। विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउन हामी सबै पक्षको सहयोग लिएर अगाडि बढ्नेछौँ।
सबैको सहयोग लिएर अघि बढ्दै गर्दा विद्यालयमा पिउने पानीको समस्या समाधानसँगै खेल मैदान, सरसफाई किट, प्राथमिक उपचार बाकसको व्यवस्था गर्ने कुरा पनि उठाउनु नि।
सजेसनका लागि धेरै धेरै धन्यवाद काजल। अब भने हाम्रो रेगुलर सेगमेन्टतिर लागौँ, हुन्न?
हुन्छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई सरसफाई र स्वच्छताप्रति हाम्रा विद्यालयहरू कति संवेदनशील छन्, अहिलेको अवस्थामा सुधार ल्याउन के गर्नु पर्ला, यहाँको सुझाव के छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
विद्यालयमा चाहिँ मैले चाहिँ धेरै ठाउँमा देखिरहेको छ है, सर मिसहरू पनि सक्रिय त हुँदैन। उनीहरू चाहिँ खालि आफ्नो तलब कोसिस हुन्छ, जागिर पकाउने हिँडिदिने के, ताल परे पनि 3 बजी हिँडिदिने। त्यो होइन, मिनिमम पनि हाम्रो नेपालमा अफिस जागिर भनेको 5 बजीसम्म चाहिँ गर्नै पर्ने। म चाहिँ यदि कुनै चाहिँ त्यस्तै विद्यालयको चाहिँ कुनै ऊ भइदिए भए मैले त पुरै कडाएको 5 बजीसम्म चाहिँ ड्युटी गर्नै पर्छ कन्टिन्यू। त्यो जागिर खालि पकाउने मात्रै होइन के, होइन? अनि विद्यार्थीहरूलाई कुनैले त ड्याङ ड्याङ पिट्दिने पनि रहेछ क्या, तर विद्यार्थीहरूलाई त्यसरी पिट्ने पनि होइन क्या।
नमस्ते, मेरो नाम सपना तामाङ अनि म माछापोखरीबाट बोल्दैछु है। विद्यालयमा सरसफाइको चेतना एकदमै कम मात्रामा छ जस्तो लाग्छ मेरो विचारमा, किनभने टिचरहरूले आफ्नो पर्सनल युजको लागि मात्र टोयलेट राम्रो पिउने पानीको युज गर्नुहुन्छ, स्टुडेन्टलाई केयर गरेको जस्तो लाग्दैन। गभर्मेन्ट स्कुलमा यो प्रब्लम धेरै छ। टाढा टाढाबाट स्टुडेन्टहरू पढ्न आउँछन्, तर स्कुलको केयरलेसको कारणले गर्दा धेरै दुःख भोग्नु पर्यो।
नमस्ते, म लक्ष्मण गुरुङ, बालाजुबाट। स्कुलले जुन सरसफाइको बारेमा जिम्मेवार लिन्छ भन्ने चाहिँ लाग्दैन। म पनि हाल चाहिँ खासमा स्कुलको बस चलाउँछु, तर त्यो स्कुलमा चाहिँ त्यो जुन बच्चाहरूले खाने पानीको फिल्टरहरूको त्यो जुन भित्रको किटहरू बेलामा फेरिएको देख्दैन होइन। बच्चाहरू गिलासमा पानी खान्छ, त्यो गिलास त्यहीँ फालेर गइरहेको हुन्छ होइन। फेरि त्यो गिलास टिपेर सही सदुपयोग होइन, त्यहाँको जति पनि स्कुलमा कार्यरत दिदीहरूले बेलामा टिपेर धोएर नराखिदिनु, फेरि अर्को बच्चाले आएर त्यही गिलास टिपेर खाइरहेको हुन्छ होइन। अनि स्कुलले त्यति साह्रो जिम्मेवार लिएको जस्तो चाहिँ लाग्दैन होइन। मैले पढ्ने स्कुलमा, मैले काम गर्ने स्कुलमा चाहिँ सरसफाइको विषयमा त्यति ध्यान दिएको जस्तो लाग्दैन है। त्यही हो मेरो विचार थियो।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट सरसफाई र स्वच्छता सम्बन्धी प्रावधान कार्यान्वयनमा विद्यालय र सम्बद्ध पक्षहरू थप गम्भीर बन्नुपर्ने र विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउन सम्बद्ध पक्षहरूबीच सहकार्य आवश्यक छ भन्ने बुझ्न सक्यौं।
काजल, म जहिले पनि मेरो स्कुलमा यस्तो यस्तो समस्या छ, कसरी समाधान खोज्ने होला भनेर कुरा गर्छु। तिमी चाहिँ आफ्नो स्कुलको बारेमा कहिले पनि कुरा गर्दैनौ है।
त्यस्तो होइन नि बलराम, म पनि त कुरा गर्छु।
खै, हुन त तिम्रो स्कुलमा त्यस्तो समस्या पनि केही छैन होला।
समस्या त जहाँ पनि हुन्छ नि, तर हामीले विभिन्न सङ्घ संस्थाको सहयोगमा ती समस्याको समाधान गर्दै अघि बढेका छौँ।
कस्तो सहयोग काजल?
विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेन जस्ता सङ्घ संस्थाले काम गरिरहेका छन्। हामीले उहाँहरूको पनि सहयोग लिएका छौँ नि।
त्यसो भए तिम्रो स्कुलमा सरसफाइ र स्वच्छताको अवस्था राम्रो छ?
राम्रो हुँदैछ, फेरि एकैपटक सबै समस्या समाधान हुने पनि त होइन।
त्यो त हो। विद्यालयहरूमा आधारभूत खानेपानी, सरसफाइ र स्वच्छताको प्रावधान हुनुपर्ने भनी तोकिएका सूचकाङ्कहरूमा चाहिँ कति प्रगति भएको छ?
क्रमशः प्रगति हुँदैछ बलराम। स्कुललाई पूर्ण सरसफाईयुक्त बनाउने कुरामा हामी लागि परेका छौँ।
हाम्रो प्रयास पनि स्कुललाई पूर्ण सरसफाइयुक्त बनाउने भन्नेमै छ काजल। तिम्रो सहयोग चाहियो भने म भन्छु ल।
हुन्छ नि बलराम, मेरो मात्रै किन, सबै पक्षको सहयोग लिएर अघि बढ्यौ भने तिम्रो स्कुललाई पनि छिट्टै पूर्ण सरसफाईयुक्त बनाउन सकिन्छ।
Thank you काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ।
हुन्छ।
सम्बद्ध निकायहरूबीच समन्वयको अभावमा कुनै पनि योजनाले पूर्णता पाउँदैनन्, जसका कारण तय गरेका लक्ष्य हासिल गर्न मुस्किल हुन्छ। यही तथ्यलाई ध्यानमा राख्दै विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धनका लागि सरकारी, गैर सरकारी, निजी क्षेत्र र नागरिक समाजबीच समन्वय, सहकार्य र साझेदारीमा जोड दिएको छ। विद्यालयमा खानेपानी, सरसफाइका सुविधा र स्वच्छता प्रवर्धनका लागि भोइस अफ चिल्ड्रेन लगायतका संस्थाले पनि निरन्तर काम गरिरहेका छन्। पूर्ण सरसफाइयुक्त विद्यालयको अवधारणा कार्यान्वयनमा अपेक्षित प्रगति हुन नसकिरहेको अवस्थामा सबै पक्षहरूबीचको समन्वयमा विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने अभियानलाई तीव्रता दिन एकदमै जरुरी छ। कुनै पनि विद्यालय यथास्थितिमै रहिरहनु राम्रो होइन। विद्यालयहरू निरन्तर सुधारको बाटोमा अघि बढ्नुपर्छ। त्यसका लागि सरसफाइ र स्वच्छताको सन्दर्भमा ठोस ढङ्गले कामहरू गरिनुपर्छ। यसमा स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, स्थानीय समुदाय, अभिभावक, शिक्षक, विद्यार्थी, गैर सरकारी सङ्घ संस्था सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। उत्कृष्ट विद्यालयले 3 तारा, मध्यम अवस्थाका विद्यालयले 2 तारा र सुधार उन्मुख अवस्थाका विद्यालयले 1 तारा सबैले देख्न सक्ने ठाउँमा राख्नुपर्ने व्यवस्था कार्यान्वयनको अनुगमन गर्ने जिम्मेवारी प्राप्त सङ्घीय निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। अनुगमनलाई प्रभावकारी बनाउँदै यो जिम्मेवारी पूरा गर्नेतर्फ केन्द्रले ध्यान दिनु जरुरी छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले पूर्ण सरसफाईयुक्त विद्यालयबारे राम्रोसँग बुझ्न सक्यौँ।
Thank you काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ न।
हुन्छ।
आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे। उहाँसँग आज हामीले विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरिरहेको काम, अरू निकायहरूसँग समन्वयको स्थिति र यस सन्दर्भमा राज्यका निकायहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
धन्यवाद।
कार्यक्रमको अघिल्लो भागमा हामीले यहाँसँग विद्यालय खानेपानी सरसफाई र स्वच्छता सम्बन्धमा गैर सरकारी संस्थाहरूले कसरी काम गर्न सक्छन्, उनीहरूको भूमिका कस्तो हुनुपर्छ भनेर कुराकानी गरेका थियौँ। आजको कुराकानी चाहिँ भोइस अफ चिल्ड्रेनले अरू विषयका अतिरिक्त विद्यालय खानेपानी सरसफाई र स्वच्छताका सन्दर्भमा कसरी काम गरिरहेको छ भन्नेबाट थालौँ न, हुन्न?
भोइस अफ चिल्ड्रेनले ललितपुर र सुनसरी जिल्लामा विद्यालय खानेपानी सरसफाई र स्वच्छता सम्बन्धी विषयमा काम गरिरहेको छ। बालबालिकासँग काम गर्दाखेरि विभिन्न समस्याहरू उनीहरूले झेलिरहेको हामीले पायौं। तीमध्ये विद्यालय सरसफाई र स्वच्छताको विषय पनि हो, जसले गर्दा बालबालिकाहरू विद्यालय छोडेर विभिन्न खालका श्रममा लाग्नु परेको अवस्था छ, जसले उनीहरूको समग्र विकासमा असर गरिरहेको छ। र विद्यालयमा खानेपानी सरसफाई स्वच्छताको सम्बन्धमा काम गर्नका लागि भोइस अफ चिल्ड्रेनले नगरपालिका, गाउँपालिका, शिक्षा विकास तथा समन्वय इकाइ लगायत सरकारी निकायहरूसँग समन्वय गरेर काम गरिरहेको छ। यसरी समन्वय गर्दा विभिन्न निकायहरूले राम्रो सहयोग समेत गर्नुभएको छ। उदाहरणको लागि विद्यालयमा खानेपानी छैन भने हामीले नगरपालिकासँग समन्वय गरेर खानेपानी जडानका काम गरेका छौँ। सरसफाइका लागि पनि सहयोग प्राप्त गरेका छौँ। समुदायसँग पनि राम्रो समन्वय गरेका छौँ। हामीले समन्वयको अवस्था राम्रो छ।
यहाँहरूले ललितपुर र इटहरीमा विद्यालय खानेपानी सरसफाई र स्वच्छताको सम्बन्धमा काम गरिरहँदा अरू निकायसँग समन्वयको स्थिति कस्तो छ सर?
समन्वयका क्रममा हामीले सरकारी निकायसँग मात्र नभएर अभिभावक, बालबालिका लगायत स्थानीय तह, शिक्षकहरूसँग पनि समन्वय गरिरहेका छौँ। बालबालिकाको सिकाइ महत्त्वपूर्ण छ। खानेपानी सरसफाई र स्वच्छता बिना उनीहरूको सिकाइ कमजोर हुन सक्छ भन्ने कुरालाई आत्मसात गर्दै भोइस अफ चिल्ड्रेनले शिक्षक, अभिभावक र बालबालिकालाई विभिन्न प्रकारका क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले गर्दा उनीहरू आफै चेतनशील भएका छन् र उनीहरूले सिकेको कुरालाई व्यवहारमा प्रयोग गरेका छन्। कार्यक्रम गर्ने सवालमा साथी शिक्षकको अवधारणालाई हामीले अगाडि बढाएका छौँ। विद्यालयहरूमा साथी शिक्षकको छनौट गरेर उनीहरूलाई तालिम दिने र तिनै साथी शिक्षकहरूले आफ्ना साथीहरूलाई तालिम प्रदान गर्ने, चेतनामूलक कार्यक्रमहरू गर्ने, स्यानिटरी प्याड बनाउने कार्यक्रमहरू गर्ने गरिरहेका छन्, जसले गर्दा बालबालिकाको अध्ययनको स्तरमा समेत सुधार आएको छ। कतिपय विद्यालयहरूमा बालबालिका भर्ना गर्ने दर पनि वृद्धि भएको छ। यो ज्यादै खुसीको कुरा हो।
यहीँनिर मलाई सोध्न मन लागेको कुरा चाहिँ यहाँहरूले विद्यालयमा खानेपानी सरसफाई र स्वच्छताको सम्बन्धमा काम गरिरहँदा अहिलेसम्म हासिल भएको परिणाम के हुन् सर?
पहिलो कुरा हामीले हेर्ने हो भने स्वास्थ्य र सरसफाईका कारणले समस्या भएका विद्यालयहरूमा बालबालिका तथा छात्र मैत्री सरसफाई र स्वास्थ्यका सुविधाहरूमा वृद्धि गर्ने र ती वृद्धि भएका सुविधाहरूलाई चाहिँ अद्यावधिक गर्ने मुख्य हो। र दोस्रो, विद्यार्थी र शिक्षकहरूले खानेपानी, सरसफाई र स्वास्थ्यका बारेमा विद्यालयका अन्य बालबालिका र शिक्षकहरूमा चेतना अभिवृद्धि गर्न र आफ्ना विद्यालयहरूमा ती सुविधाहरूलाई नियमित रूपमा राख्नका लागि नेतृत्व लिन सक्नु भएको छ। र अर्को कुरा, समुदायको क्षमता विकासका माध्यमबाट त्यही समुदायमा भएका बालबालिका परिवारहरूले खानेपानी, सरसफाई र स्वच्छताको विषयमा दिगो रूपमा लामो समयसम्म आफ्ना ज्ञानहरू, आफ्ना सिपहरू समुदायमा लागू गर्न सक्ने हुनुभएको छ।
हामी कहाँ सधैँ एउटा गुनासो रहिरहने गरेको छ। कुनै पनि क्षेत्रमा केही समय काम हुन्छ, परिणाम पनि हासिल हुन्छ, तर पछि फेरि त्यस्तै अवस्था दोहोरिन थाल्छन्। अवस्था जहाँको तहीँ रहन्छ। अब यहाँहरूले विद्यालय खानेपानी सरसफाई र स्वच्छताको सन्दर्भमा गरिरहेको काममा त्यस्तो हुँदैन भनेर कसरी आश्वस्त पार्नुहुन्छ?
भोइस अफ चिल्ड्रेनले काम गर्दा जहिले पनि दिगोपनाका लागि ध्यान दिएको हुन्छ र यो विद्यालय खानेपानी स्वच्छता तथा सरसफाई परियोजनामा पनि हामीले दिगोपनका लागि काम गरेका छौँ। नेपाल सरकारको नीति अनुसार पनि हामीले संस्थागत व्यवस्था र दिगोपनका लागि विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति गठन भएको छ। यो नेपाल सरकारको म्यान्डेट अनुसार हो र यो समितिको क्षमता विकास गर्ने, र यो समितिको काम, कर्तव्य, अधिकारका बारेमा उहाँहरूलाई जानकारी गराउने र नगरपालिका गाउँपालिकामा रहेको शिक्षा समितिसँग अन्तर्क्रिया गर्ने र शिक्षा समिति मार्फत विद्यालय खानेपानी सरसफाई तथा स्वच्छताका लागि कोष व्यवस्थापन गर्ने काम हामीले गरिरहेका छौँ। त्यसमा नगरपालिका गाउँपालिकाको सकारात्मक धारणा रहेको छ र खास गरी भन्नुपर्दा विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति, विद्यार्थी र शिक्षकहरूलाई हामीले तालिम प्रदान गरेका छौँ र ती सुविधाहरू अद्यावधिक गर्नका लागि स्वयं विद्यालय, शिक्षकहरू, बालबालिकाहरू, अभिभावक लागि पर्नुहुनेछ र त्यो चाहिँ दिगोपनाका लागि हुनेछ भन्ने हाम्रो विश्वास छ।
अहिलेसम्मको कामको अनुभवको आधारमा भन्नुपर्दा विद्यालय खानेपानी सरसफाई र स्वच्छताको सन्दर्भमा राज्यका निकायहरूले कसरी काम गर्नु जरुरी छ, यहाँ के सुझाव दिनुहुन्छ सर?
दिगोपनाका लागि राज्यका निकायहरूले आफूले बनाएका नीति नियमहरूलाई राम्रोसँग कार्यान्वयन गर्नुभयो भने त्यो नै प्रभावकारी हुन्छ। नीति नियमहरू राम्रा छन्। अझ विद्यालय खानेपानी सरसफाई र स्वच्छताको बारेमा यही कार्यविधिले तय गरेका सूचकहरूलाई आधार मानेर ती क्रियाकलापहरू लागू भयो भने हाम्रा विद्यालयहरू साह्रै राम्रा हुन्छन्। ती विद्यालयहरूमा खानेपानीको व्यवस्था हुन्छ, शौचालयको व्यवस्था हुन्छ, वातावरणीय सरसफाई राम्रो हुन्छ, महिनावारी स्वास्थ्यको पनि व्यवस्थापन हुन्छ र संस्थागत सुधार पनि हुन्छ। त्यही भएर नीति नियमहरू, कार्यविधिहरू राम्रोसँग लागू गर्नका लागि राज्यका निकायहरूलाई भोइस अफ चिल्ड्रेनको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर।
तपाईलाई पनि धेरै धेरै धन्यवाद। यो रेडियो कार्यक्रम मार्फत भोइस अफ चिल्ड्रेनले गरेका क्रियाकलापहरू लगायत समग्र बालबालिकाको अवस्थाका बारेमा आफ्ना भनाइहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे। उहाँसँग आज हामीले विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरिरहेका काम, अरू निकायसँग समन्वयको स्थिति र राज्यका निकायहरूको भूमिकाबारे केन्द्रित रहेर कुरा गर्यौं।
आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। कार्यक्रम साथीसँग सरसफाईका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, तिमीहरूले रेडियो नाटक हाम्रो सेरोफेरो मार्फत खानेपानी, सरसफाई र स्वच्छता तथा कोभिड-19 को बारेमा भएका विभिन्न छलफल सुन्दै आएका छौ। तर आज भने तिमीहरूले अलि फरक विषयको बारेमा छलफल सुन्नेछौ। तिमीहरूले विद्यालय बालमैत्री हुनुपर्छ भन्ने कुरा सुन्दै आएका हौला। विद्यालय बालमैत्री बन्न सके विद्यार्थीहरूको शैक्षिक गुणस्तर सँगसँगै अन्य क्षमता विकासमा समेत सहयोग पुग्छ। तर बालमैत्री विद्यालय भनेको के हो? बालमैत्री विद्यालयको वातावरण कस्तो हुन्छ? बालमैत्री वातावरण भएका विद्यालयहरूमा शिक्षकहरू कस्तो हुनुपर्छ जस्ता विषयहरूबारे तिमीहरू जानकार नभएका पनि हुन सक्छौ। आजको हाम्रो सेरोफेरोको यस श्रृङ्खलामा यस्तै विषयमा छलफल हुनेछ। तिमीहरूलाई थाहा नै छ, अहिले पनि हाम्रा विद्यालय लगायतका शैक्षिक संस्थाहरू कोभिड-19 का कारण बन्द नै छन्। तर पछिल्ला दिनहरूमा कोभिड-19 को संक्रमण दरमा कमी हुँदै गएको छ। आशा गरौं अब कोरोना संक्रमण नियन्त्रणमा आउनेछ र हामीहरू पुनः सहज र सुरक्षित रूपमा विद्यालय जान पाउनेछौं। विद्यालय बन्द भएका कारण चारपिपल गाउँ स्थित शान्ति माध्यमिक विद्यालयका शिक्षकहरू पनि नियमित रूपमा विद्यालय जान पाउनु भएको छैन। उहाँहरूले अनलाइन, मोबाइल फोन र अन्य वैकल्पिक माध्यमहरू मार्फत विद्यार्थीको शैक्षिक सिकाइलाई निरन्तर राख्ने प्रयास गरिरहनु भएको छ। यसै बीचमा एक दिन हेड सरले महिमा मिस लगायतका शिक्षकहरूलाई विद्यालयमा गएर एउटा विषयमा छलफल गरौँ न भनेर फोन गर्नुभयो। खास गरी बालमैत्री विद्यालयको विषयलाई लिएर हेड सरले छलफल गर्न खोज्नु भएको थियो। सबैजना शिक्षकहरू जम्मा भएर छलफल गर्ने अघिल्लो दिन महिमा मिस र हेड सर गाउँको पिपल चौतारीमा बसेर बालमैत्री विद्यालयको विषयमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरूले के के छलफल गर्नुहुन्छ हामी पनि सुनौ है त।
नमस्कार महिमा मिस, तपाई अलिक छिट्टै आइपुग्नु भयो कि के हो?
होइन सर, म भर्खरै आइपुगेकी।
यो कोभिडले गर्दा त समय बिताउन पनि निकै गाह्रो भयो। स्कुल गइरहने बानी, फेरि हिजो आज खेतीपातीको काम पनि खासै छैन।
घरमा म्याडमलाई भान्साको काममा सघाउने, किताब पढ्ने गरे त समय कटिहाल्छ नि सर।
त्यही गरिरहेको छु नि मिस।
सर, भोलि स्कुलमा हामीहरू शिक्षकहरूबीच बालमैत्री विद्यालयको विषयमा छलफल गर्ने कुरा छ, होइन?
हो मिस, आज त्यही विषयमा तपाईसँग छलफल गर्नका लागि मैले बोलाएको हो। हेर्नुस्, गीता र सन्तोष जस्ता राम्रा विद्यार्थीले विद्यालयमा सरसफाई र स्वच्छता कायम गराउनको लागि विभिन्न प्रयास गरिरहेका छन्। हामीले पनि सरसफाई र स्वच्छताको विषयलाई उच्च प्राथमिकतामा राखिरहेका छौं। यति भइसकेपछि हाम्रो विद्यालयलाई बालमैत्री विद्यालय बनाउन पनि हामीले गृह कार्य अगाडि बढाउनुपर्छ जस्तो मलाई लागेर छलफल गर्न खोजेको हो।
सरले एकदमै ठिक सोच्नुभयो। अब हामीले हाम्रा विद्यालयलाई बालमैत्री विद्यालय बनाउनै पर्छ। अहिले प्रतिस्पर्धी विश्वमा हामीले उचित शिक्षा र सृजनात्मक वातावरण दिन सक्यो भने मात्रै योग्य जनशक्ति उत्पादन हुन्छन्। यसका लागि हाम्रा विद्यालयहरू सुधारिनै पर्छ।
तपाईले ठिक भन्नुभयो मिस। हेर्नुस् त, मैले 17 वर्ष पढाइसके, यो जीवन पढाएरै बित्यो। त्यसैले कम्तीमा पनि आफूले पढाउने गरेको स्कुललाई बालमैत्री विद्यालय बनाउन पाए जीवनमा केही न केही गरे जस्तो हुन्थ्यो कि।
हामीले यो योजना बनायौं र प्रयत्न गर्यौं भने हाम्रो विद्यालयलाई बालमैत्री बनाउन सक्छौं सर। यसका लागि हामीले सरोकारवालाहरूसँग पनि आवश्यक छलफल गर्नुपर्छ।
त्यही त महिमा मिस, हाम्रो वडाध्यक्ष पनि शिक्षाको सवालमा एकदमै संवेदनशील हुनुहुन्छ। शिक्षामा केही राम्रो गरौं भन्ने हुटुटी उहाँमा पनि छ। कुरा के भने नि मिस, विभिन्न तालिममा जाँदा जाँदा बालमैत्री विद्यालय भनेको त धेरै पटक सुनियो, तर त्यो विद्यालय कस्तो हुन्छ, के के गर्न सकियो भने विद्यालय बालमैत्री बन्छन् भन्ने बारे मलाई स्पष्ट मेलोमेसो छैन। वडाध्यक्ष, गाउँपालिकाका अध्यक्ष वा सरकारवालासँग यस विषयमा छलफल गर्नका लागि आफू स्पष्ट हुनै पर्यो। बालमैत्री विद्यालयका बारेमा तपाईलाई अलिक राम्रो जानकारी छ, त्यही विषयमा आज तपाईसँग छलफल गर्न खोजेको।
हेर्नु सर, सामान्यतया बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलो वातावरणमा शैक्षिक सिकाइ सिक्ने विद्यालय नै बालमैत्री विद्यालय हो। यस्तो विद्यालयमा विद्यार्थीको आफआफ्नो क्षमता अनुसार सिक्ने र प्रतिभा प्रस्फुटन गर्ने वातावरण मिलाइएको हुन्छ। अहिले हामीले सबै विद्यार्थीलाई एकै रूपमा शैक्षिक सिकाइ सिकाउने गरिरहेका छौँ, तर हरेक विद्यार्थीको क्षमता फरक फरक हुन्छ, जसले गर्दा हामीले पढाएको वा सिकाएको सबै विद्यार्थीका लागि अनुकूल नहुन सक्छ। तर बालमैत्री विद्यालयमा विद्यार्थीको सिकाइ र बुझाइ क्षमतालाई आधार बनाएर शैक्षिक सिकाइलाई जोड दिइन्छ।
यसका लागि त पूर्वाधार धेरै नै चाहिन्छ होला नि मिस।
हो सर, हामीले बालमैत्री विद्यालय बनाउने हो भने पूर्वाधारको पक्षमा पनि धेरै नै काम गर्नुपर्छ। उदाहरणको लागि बालमैत्री विद्यालयमा अपाङ्गता भएका विद्यार्थीका लागि उनीहरू अनुकूल शैक्षिक सिकाइको व्यवस्था गरिनुपर्छ। यसका लागि ब्रेल र सांकेतिक भाषा शिक्षण तथा व्हीलचेयरमा जाने कक्षा कोठाहरू समेत हुनुपर्छ। त्यसैगरी विद्यार्थीको रुचि र क्षमताका आधारमा पाठ्यक्रम बनाउनुपर्छ। यस्ता कार्यका लागि त पूर्वाधारमा धेरै सुधार गर्नु परिहाल्छ नि सर।
बालमैत्री विद्यालय कस्तो हुनुपर्छ भन्ने विषयमा नेपाल सरकारले पनि मापदण्ड त बनाएको होला नि, होइन र?
छ सर, छ। 2067 सालमा नै शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा विभागले गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप नै बनाएको छ। त्यसमा बालमैत्री विद्यालय कस्तो हुन्छ, त्यसका लागि शिक्षक, अभिभावक र विद्यार्थीहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने स्पष्ट उल्लेख गरिएको छ।
त्यसो भए मिस, हामी सबै शिक्षकहरूले गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपलाई एकपटक राम्रोसँग अध्ययन गर्नु पर्यो। अनि हामीले तत्कालै के के सुधार गर्न सक्छौं, पालिका वा वडा कार्यालयबाट के कस्ता सहयोग लिनुपर्छ जस्ता विषयमा हामी सम्पूर्ण शिक्षकहरू स्पष्ट भएपछि मात्रै सरकारवालासँग छलफल गर्दा राम्रो हुन्छ होला।
हो सर, भोलिको स्कुलमा हुने छलफलमा गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको बारेमा पनि कुराकानी गरौं र सबै शिक्षकहरूलाई एकपटक अध्ययन गर्न र उक्त प्रारूपको आधारमा हामीले के के काम तत्कालै गर्न सक्छौं भन्ने बारे सुझाव दिनलाई पनि आग्रह गरौं न।
हुन्छ महिमा मिस, भोलिको छलफलमा हामी कुन कुन विषयमा केन्द्रित हुने भन्ने बारे तपाईले एउटा खाका बनाउनुहोला।
त्यही खाकाको आधारमा छलफल गरौँला नि, हुँदैन?
हुन्छ सर, म आजै भोलिको छलफलको लागि विषयवस्तु तयार पार्छु। बरु भोलि बैठक सुरु हुनुभन्दा अगाडि तपाईँ र म छोटो छलफल गरौँ, हुन्न र?
हुन्छ महिमा मिस, त्यसै गरौँ। बरु अहिले छुट्यौँ क्यार।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धमा कुन कुन जिल्लामा काम गरिरहेको छ भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो ललितपुर र सुनसरी जिल्लामा।
हामीलाई धेरै श्रोताहरूले भोइस अफ चिल्ड्रेनले ललितपुर र सुनसरी जिल्लामा विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयमा काम गरिरहेको छ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना मोरङ विराटनगरका सुदेश ढकाल र ललितपुर टिकाथलीका प्रनिश खड्का पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। विद्यालयहरूले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पूरा गरे नगरेको अवस्थाबारे अनुगमन गर्ने सङ्घीय निकाय कुन हो?
प्रश्न फेरि एकपटक, विद्यालयहरूले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पूरा गरे नगरेको बारेमा अनुगमन गर्ने संघीय निकाय कुन हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।